नयाँ शक्ति पार्टीको यो बृहत ध्रुवीकरण संयोजक
के चाहिँ मान्छे होटेल खोलेर चाहिँ पुरै मान्छेलाई खुवाउने आफै खाँदै चाहिँ मोटा।
सबै मित्रहरूलाई स्वागत गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। हामीले भर्खरै हाम्रो भेला सम्पन्न गरेका छौँ र भेलाबाट सम्पन्न भएको कुरा अंश या सारांशमा हाम्रो घोषक पासाङ शेर्पाज्यूले बताइसक्नु भएको छ।
आरो यता जोडिनु भएको छैन पार्टीमा? राष्ट्रिय भेला पनि हाम्रो संयोजकलाई हाने त बेला पछि राष्ट्रिय भेला गरेर आउने भन्ने कुरा भएको थियो। त्यही भेलाको उसमा जीवनलाई हानेर घाइते बनाएको छ।
हाम्रो नयाँ शक्ति पार्टीसँगको हाम्रो सहकार्यको हामीले अन्त्य गरेको छौँ। हामीले त्यहाँबाट विद्रोह गरेका छौँ र विद्रोहको एउटै मात्रै सन्देश छ, त्यो के हो भन्दाखेरि नयाँ शक्ति पार्टी वैकल्पिक राजनीतिका नाममा अहिले न दायाँ न बायाँ बिचबाट हिँड्ने भनेर एउटा धार बनाउनु भएको छ। हामीले त्यो धारसँग सहमत हुन सकेनौँ, किनभने नेपाल जातीय रूपमा, वर्गीय रूपमा, लैङ्गिक रूपमा, क्षेत्रीय रूपमा विभाजित छ। यहाँ चाहिँ कुनै न कुनै समुदाय, एक समुदायले अर्को समुदायमाथि उत्पीडन गरेको छ, एउटा वर्गले अर्को वर्गमाथि उत्पीडन गरेको छ। यस्तो अवस्थामा दाहिने र बायाँ नै हुन सक्दैन। कुनै न कुनै राजनीतिक दलले कसै न कसैको पक्षधरता जनाउनै पर्छ। त्यसो भएको हुनाले पक्षधरता बिनाका राजनीतिक दल अब यो मुलुकमा त्यो असान्दर्भिक छ, सान्दर्भिक नै छैन भन्ने लागेरै हामीले विद्रोह गरेका हौँ भन्ने कुरा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, त्यसो भनिसकेपछि धेरै साथीहरूलाई थाहा छ, यहाँ अघि चाहिँ माओवादी माओवादी बिचमा चाहिँ एकताको कुरा अथवा ध्रुवीकरणको कुरा आएको छ। म माओवादी होइन, म आदिवासी जनजाति आन्दोलनबाट उठेको मान्छे हो नयाँ शक्तिमा। त्यही हैसियतमा हाम्रो तपाईँको चाहिँ समाहित हामी भएका थियौँ। त्यसो हुँदा यो एकता प्रक्रियालाई खालि माओवादी माओवादी मिलेको भन्ने अर्थमा नबुझ्नु होला। यो माओवादीभन्दा उठेर सिँगै मुलुकको आदिवासी जनजाति दलित उत्पीडित समुदायको पनि यसमा प्रतिनिधित्व छ र यो एकीकरण हो भन्ने कुरा बुझिदिनु भए राम्रो हुन्छ भन्ने मलाई लागेको छ। मित्रहरू, म आफ्नै विषयमा पनि अलिकति भनौँ जस्तो लाग्यो। म विद्यार्थी कालमा 2025 सालमा म माओसेतङ विचारधारा भन्थेँ। पछिल्लो कालमा जब मेरो कमरेड निर्मल लामासँग भेट भयो, त्यो बेला उहाँले मलाई नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको सदस्यता दिनुभयो र म त्यहाँ बने 32 सालमा। त्यो बेलादेखि मैले माओसेतङ विचारधारा भन्दै आएको थिएँ। तर आज तपाईँको यो कति साल भयो पनि 74 सालमा आएपछि चाहिँ माओवादीसँग भेट भयो। त्यसो हुँदा मैले के ठानेको छु भने हामी विचारधारा हौँ या माओवादी हौँ, तर मुलुक संसारमा परिवर्तन भइसकेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिवर्तन भएको छ, प्रविधिको क्षेत्रमा परिवर्तन भएको छ, मानिसको चेतनाको क्षेत्रमा परिवर्तन भएको छ, वर्गहरूको क्षेत्रमा परिवर्तन भएको छ। त्यसकारण नेपाललाई अब साँच्चैको संसारको अगाडि हामीले लैजाने हो भने यो परिवर्तनलाई आत्मसात गरेर राजनीतिक धारलाई पनि परिवर्तन गरेर जानु जरुरी छ। म यो हाम्रो कमरेडहरू सबै साथीहरूबाट यसको अपेक्षा पनि गर्छु, किनभने संसारको माग हामीले छोडेर छुट्टै अलग्गै हिँड्न सकिन्न। मुलुकलाई समृद्ध, विकास समृद्ध बनाउनु छ, त्यो बाटोमा लैजान हामी तयार हुनुपर्छ भन्ने म आग्रह गर्छु। अन्तिममा मेरो साथीहरूसँग बोल्नु यति मात्रै, भन्नु यति मात्रै छ, स्थानीय निर्वाचन भयो, यसले एउटा सन्देश दिएको छ। त्यो के हो भन्दाखेरि प्रतिगामी र यथास्थितिवादीहरूले चुनाव जिते, परिवर्तनकारी, आन्दोलनकारी, क्रान्तिकारीहरूको यसमा हार भएको छ। त्यसकारण यो चुनावले दिएको सन्देश के हो भने अब यदि यो मुलुकलाई प्रतिगमनबाट रोक्ने हो भने क्रान्तिकारी, आन्दोलनकारी, तपाईँको चाहिँ परिवर्तनकारी, गणतन्त्रवादी, सङ्घीयतावादी, पहिचानवादी, तपाईँको चाहिँ विभिन्न मुद्दाहरूमा आधारित राजनीति अब केन्द्रित हुनुपर्छ। म त्यसैको यो अभिव्यक्ति हो भन्ने मैले ठानेको छु मित्रहरू। र अन्त्यमा जुन आजको चाहिँ एकता भएको छ, हाम्रो 15 भाइ साथीहरूलाई पार्टीले सुकुम्बासी बनाए, राजनीति सुकुम्बासी बनायो। म सुकुम्बासी भएर आएको होइन, मैले हिजो बाबुरामजीलाई मैले छोडेँ है तपाईँलाई भनेर छोडेरै भनेरै आएको हुँ। त्यसो हुँदा मेरो साथीहरूसँग के आग्रह छ भने म प्रतिबद्धता व्यक्त गर्दछु भने यो एकताप्रति मेरो प्रतिबद्धता छ। मसँग आउने सबै साथीहरूको तर्फबाट, बृहत तपाईँको चाहिँ संयोजन समितिको तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
अहिले।